सबै पऱ्यो स्प्रे भनिरहेछ क्या। अनि हुन पनि परेको थियो है। अनि यिनीहरू चाहिँ कहिले केक काट्छ भनेर बसिरहेछ तिनजना चाहिँ। अनि त्यसपछि लाएर यो केकमा पुरै स्प्रे परेको होइन, स्प्रे परेर पुरै त्यो उयो भइरहेको थियो क्या, जे होस् अलि तितो जस्तो हुन्छ भनेर ठुलो मम्मीले चाहिँ पुसिरहनु भएको छ। अनि हामीले चाहिँ होस् भने, तर तितो हुँदो रहेछ क्या यो स्प्रे पऱ्यो भने चाहिँ, पुरै पुरै तितो भइरहेको थियो है स्प्रे परेर। त्यही पनि केक चाहिँ एकदम मिठो भएको थियो। अनि त्यसपछि ठुलो मम्मीलाई खुवाइदियो कङ्गुले उसको मम्मीलाई, अनि त्यसपछि आन्टीलाई, त्यसपछि चाहिँ हाम्रो आन्टीलाई खुवाइदियो। अनि आन्टीले चाहिँ खुवाएर अनि आन्टीलाई चाहिँ फेरि गालामा लगाइदिनै पर्छ क्या हाम्रो आन्टीलाई। अनि हाम्रो दाइले चाहिँ फेरि के भन्छ, सुमन दाइले चाहिँ म डाइटमा छु, केक खाँदिनँ भनेर बहिनीलाई नै खुवाइदियो। अनि त्यसपछि आयो माइली दिदी, जेठ दिदीको पालो। अनि त्यसपछि आइपुग्छ माइली दिदीको पालो। सबैजना डाइटिङमा हो होइन, त्यही भएर चाहिँ थोरै थोरै केक खाइरहेछ क्या सबैजना भन्ने लाग्यो होला तपाईँलाई, त्यस्तो होइन है। अनि मेरो पालो आइपुग्यो। केक चाहिँ थोरै थोरै खाने, लास्टमा मजाले बसेर खाने भनेर चाहिँ थोरै थोरै खुवाइदिएको हो क्या। अनि त्यही माथि फेरि मलाई चाहिँ धेरै स्विट मन पर्दैन है। अनि त्यसपछि मेघनाको पालो आइपुग्यो यहाँनिर। अनि कङ्गो चाहिँ पुरा उयो सोचिरहेछ क्या, अब कहिले आइपुग्छ मेरो गिफ्टहरू, सबैलाई त केक दिइसकेँ मैले, मेरो त गिफ्टै आएन भनेर सोचेर बसिरहेछ है। तर सबैजनाले चाहिँ केक खाएर ओरेर अनि पछि दिने भनेर सोचिरहेछ क्या। अनि उसले सबैलाई खुवाइदियो। बुनेले नि मेरो पालो आएन फुपू भन्दै थियो, ठ्याक्क बुनेको नि पालो आयो। बुने त ह्याप्पी, केक खान पाएपछि त बुने त अलवेज ह्याप्पी हो क्या। बुनेलाई त केक स्विटहरू भनेपछि एकदम मनपर्छ नि त। अनि त्यही भएर डेजी चाहिँ एकदम उयो गरिरहेको थियो क्या, डेजीलाई चाहिँ कहिले आउँछ, कहिले खान पाउँछ जस्तो भइरहेको थियो क्या केक होइन। अनि पेमालाई हेर नि ध्यान, दिदीले नि खुवाइदिएछ, कङ्गुले नि खुवाइदिएको छ। अनि त्यसपछि कङ्गुले म आफै खुवाइदिन्छु सोल्टिनीलाई भनेर खुवाउन गयो। अनि त्यसपछि चाहिँ हाम्रो बर्थडे पनि बिस्तारै यो केकको कार्यक्रम सक्यौँ होइन। त्यसपछि हामी चाहिँ खाना, अनि हामी सबैजनाले मिलेर खाना पनि खायौँ। कसैले खाना खायो, कसैले ढेँडो खायो है। हाम्रो चाहिँ यसरी नै बर्थडे सेलिब्रेट गऱ्यौँ। अनि लास्टमा चाहिँ नाचेको थियो, त्यो चाहिँ मैले हालिनँ video. So bye bye, enjoy.